हामी सपना तीर्थ मेलामा जाँदा सानो भ्लग बनाएर फर्किँदा गणेश मन्दिरमा दर्शन गरौँ भनेर हामी दुई बहिनीको सल्लाह भयो र दर्शन गर्न लाग्दा मैले भगवानको पैताला छुँदा भगवान हल्लिनुभयो र ढोगेर उठ्दा पनि हल्लिनुभयो। यो हल्लिनुको अर्थ के हो? जान्ने बुझ्नेले सल्लाह सुझाव दिनुहोला। भगवान हल्लिनु भएको खुसीले हो कि दुःख लागेर हल्लिनु भएको हो भनिदिनु भए बेस होला।
चेपेर सुत्नुहुन्छ त? फर्किन्न।
कस्तो राम्रो फुल छ यो।
उकालो नि ठाडै उकालो रहेछ नि, अलिअलि उकालो हो र साह्रै उकालो। कस्तो लाग्यो यो उकालो हिँड्दाखेरि?
ए गजब,
है?
शरीरको लागि हिँड्नै पर्छ
टाढै हो,
है।
टाढै भन्नाले म यसो तलतिर जान लाग्यो, यहाँ सरलाई भेटेँ, फेरि माया मार्नै नसकेर उकालो लाग्यो। ओह्रालो झरे मान्छे नि उकालै लाएर आएँ। माया भन्ने कुरो यस्तो हुँदो रहेछ।
हो र?
हो नि, मलाई त त्यस्तै लाग्यो, हजुरलाई चाहिँ कस्तो लाग्छ थाहा भएन।
होइन होला है। अब यो गर्मीमा त मलाई माया लाग्दैन,
ए भनेपछि जाडोमा मात्रै माया लाग्ने?
जाडोमा मात्रै यसो तातो चाहिने के।
ए तेरी, अनि अहिले चाहिँ के बरफ चेपेर सुत्नुहुन्छ त?
जाउँ सावित्री घुम्न जाउँ, जाउँ ल, उकालो छ है।
ल जाउँ जाउँ, कता लाने यता जाउँ त भन्नुभयो।
होइन यहाँ उकालो छ कि तिमी हिँड्न सक्दैनौ भनेर है।
हजुर हजुर, माया त धेरै रहेछ त मेरो
के गरी के गर्नु, लडिहाल्यो भने अब मसित पैसा छैन।
है।
ओ हो नि, के खतरा देख्या।
पैसा भए भए त लडाइदिने विचार रहेछ नि त, उपचार गर्छु भनेर।
ल नि,
ए डाँडा कति रमाइलो सावित्री,
साह्रै रमाइलो नि।
तिमी धापासी खाल्टामा गएर बसेको
हाइट हो नि, कहाँको खाल्टा हुनु
भनेपछि हावा आउँदैन नि त। अनि
आउँछ, तर यहाँ चाहिँ डबल आउँदो रहेछ।
डबल आउँदो रहेछ।
ओ हामी पनि आउनु पर्यो।
ल ल ल, हात मिलाऊ है, हात
हात मिलाउन दिदी,
नमिलाउने।
त्यसो चुप्प खाइजाउँ त हुँदैन।
चुप खाइदिनु त। अनि सुन्नु न, नमस्कार चाहिँ गरौँ है। किनभने भाउ खोज्या
मसँग नसोधिकन तिमीहरू लुसुर लुसुर दुईजना किन हिँड्नु त?
तपाईँलाई नै खोज्दै हिँडे है हामीले
अनि स्पेस पनि त राख्दैछौँ नि हामीले होइन
ठाउँ बस्नलाई।
आफै
बस्नलाई।
छोएर त हामी बसेका छैनौँ नि, माझ घरे माइलीलाई माझ राख्नलाई बसेका छौँ क्या हामी।
अनि कस्तो कुरा नबुझ्ने है,
फेरि चेपारे माया
के गर्नु नि, माया लाग्छ नि, के गर्ने होला।
दिदी केही चाहिँ गर्नु, धेरै नै सताएर हिँड्ने मान्छेलाई
नचाहिँदो कुरा।
के हो?
जहिल्यै तिमीहरू दुइटा यसो लुसुर लुसुर गरेर हिँड्ने चाहिँ किन?
म त हावा खान भनेर यसो हिँडेको, यहाँ अब कसलाई फोन गर्दै हुनुहुँदैछ, म आउने बित्तिकै फोन लुकाइहाल्नु भयो। त्यही भएर यहाँ भुल्याउँदैछु क्या, मेरो दिदीलाई धोका होला भनेर।
अनि तपाईँ चाहिँ के छ विचार?
मेरो विचार त सर हावा खान आनन्दले बसेको। अनि सावित्री चाहिँ नि लुखुरु लुखुरु आयो, ए यता आऊ है सावित्री हावा खान भनेर आएको म। अनि त्यहाँबाट हामी त्यसले त केही पनि हुँदैन,
यो थाहा छ होला नि, थाहा छ कि छैन?
त्यो थाहा छ दिदी, त्यो जुत्ता हो।
थाहा छ? अनि यता राखौँ कि हान्नु पर्यो?
हान्ने भन्दा नि त्यहीँ राखौँ न एकछिन
त्यही राख त्यही राख।
यहीँ राख्नु? ल ल ल, चाहिँदैन।
कि चप्पल चाहिने हो त?
है।
चाहिँदैन।
तिमीहरू दुईजनाको चर्ती कला देखेर चाहिँ अलि रिस रिस उठ्नु थालेछ। तर बुझ्नु पर्छ, त्यतिकै पनि भन्नु त नहुने भने है।
हच्चाको भरमा तिर हानेको लाग्दैन क्या दिदी, पुरै निशाना हो।
मिलाएर ठ्याङ्ग हानेको निशाना पो निशाना हो, हावा कुरा गरेर हिँड्ने।
कसरी ठ्याङ्ग भने कस्तो यस्तो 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 गरेर।
उठ्नै सकिन त, ल ल उठाइदिनु मरियो बापा।
त्यसरी लडाउने हो?
ओ यसरी लडाउँदा त ढाडै दुख्यो नि।
है।
ढुङ्गा फेला पर्यो क्या झाडमा?
पछाडिपट्टि सानो रहेनछ, यत्रो मात्रै ढुङ्गा रहेछ। के गर्नु? अनि दिदी तपाईँलाई के हान्न लडाउन मजा आउँछ हो? खेलाडी हो?
अलि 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 के कहिले काहीँ रिस उठ्दा चाहिँ अनि गरेपछि चाहिँ धेरै रिस उठ्ने क्या मेरो बानी।
अलि गरेपछि त मान्छे त जङ्ग भएर है। तपाईँ अलि अलि खेलाडी हुँदा त यस्तो हुनुहुन्छ, धेरै खेलाडी भए भए हालत के हुन्थ्यो होला है?
त्यो 72 सालको भूकम्प भन्दा चौखटो हुन्थ्यो नि।
त्यस्तो हुन्छ? 72 सालको भूकम्प तैँले थाहा पाएछस्?
थाहा छ नि, के थाहा नहुनु, त्यति पनि थाहा पाउँदैन त।
सुतेर बसेको थिइस् रे, अनि कसरी थाहा हुन्छ त?
अनि त्यो त अनि बिउजिहाल्यो नि, हल्लाएपछि बिउजिँदैन।
है हाम्रो दिदी जे होस् नहल्लाई चाहिँ थाहा पाउनु हुँदो रहेछ।
ए यसरी हल्लाउनु पर्छ यसलाई, यसरी।
दिदीलाई हल्लाएपछि त बहिनी पनि लडियो भाइ। अनि नि दिदी भनेपछि अब चाहिँ के गर्नु भने दिदीले थाहा पाउनु भने पलङ हल्लाइदिनु है।
जुरुबुचेर भाग्छ अनि झोकामा ज्याम ठोकिन्छ। अनि त्यसपछि भूकम्पको झड्का चाहिँ नि झोकाले पाउँछ फेरि।
सकिन्छ।
अलि सिधा भएर भन्न, उता फर्केर एकहोरो हेर्दा त त्यता फर्केर एकहोरो त्यता हेर्दा यता कटक मुन खायो कि मलाई।
मलाई त यहाँ कस्तो शीतल आएको छ त क्या, कस्तो राम्रोसँग।
सिधा भएर दुईपट्टि नै पालो पालो हेर्नु न।
ल तै बस्न त तै यहीँ भेनासँग बस्न।
होइन होइन होइन, अब किनभने नआइपुगे भए मैले जाने त। ए खुसी है क्या हो कुरा, आइहाल्नु भयो दिदी, कस्तो मिलेर बस्नुपर्छ है।
फुसिँदैछ कता कता, कतिखेर कतिखेर फुसिँदैछ, फुसिन्छ।
गर्मी
तर एक दिन न एक दिन त म फेरि पत्ता लगाउँछु नि, थाहा छ होला नि
हो नि दिदी, गर्मीमा त फुस्किरहँदो रहेछ, गर्मी भएर नआउनलाई त्यस्तो त है।
फुस्किन्छ।
फुस्क्यो नि अब नफुस्क्यो भने जाडोमा चाहिँ गुम्लुङ्ग लाइन्छ, गर्मी भएपछि फुस्कायो नुहायो, फुस्कायो नुहायो, त्यस्तो पो हुँदो रहेछ त दिदी।
है।
भनेपछि महिलाहरू त खराब पो हुँदो रहेछन् होइन, खुस्किने।
हो नि। अनि सरको चाहिँ फुस्किन्न,
हाम्रो त खुस्किँदैन,
अहिले फुस्क्यो भने नि
खुस्किँदैन, हामीले बाँधेका छौँ जबरजस्ती गरेर।
के गर्नु?
फुस्क्यो फुस्क्यो।
त्यो यहाँ एकचोटि यसो गरेर हात टेक्नु न, के हुँदो रहेछ हेरौँ कस्तो।
खुस्किँदैन।
होइन कति बलियो हुनुहुन्छ, यसो घोप्टो पर्नु त हेरौँ।
ए यसो गरेर,
होइन, उठ्नु उठ्नु,
उठ्यो नि हुन्छ, उठ्यो नि।
उठ्नु,
यसो गरेर
उता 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 उठेर उठेर उठ्नु न,
कता
अझ उठ्नु त, उठ्नु उठ्नु।
उता हेर्नु, उता
कता यता
उता, ऊ पारी कस्तो राम्रो छ है।
के गर्छ?
खुस्क्यो, अब त खुस्किगयो नि, बिजोगै भयो। नखुस्किने पनि खुस्क्यो आइ दिदी।
बल्ल ठिक पऱ्यो, भागेन।
ताप कसेर कुन खोल्सा पुग्नु भयो होला?
तल हौ, तल
हो ल जानु त दिदी, हेर्नु कतातिर जानुभयो।
हेरेर आउँछ है।
ल हेर्नु है, बिजोगै पारिहाल्नु भयो नि।
लाउँदैछ लाउँदैछ।
हो ए अलि दिलमै गएर हेर्नु जानु, बिजोगै भयो जस्तो त।
यो आइमाईलाई त जिस्काउनै नहुने रहेछ।
कस्तो राम्रो देखेको, खतरा नखुस्किने नि खुस्क्यो आज त। अनि कस्तो लाग्यो त खुस्किँदाखेरि?
यी महिलाहरूलाई जिस्किनु पनि नहुने रहेछ।
अनि
अब म महिलाको सङ्गत पनि गर्दैन अब।
किन नि त्यो त हामीले यसो टाइको गरे कस्तो हुँदो रहेछ भनेर राम्रो देखिँदो रहेछ नि
अनि हो, अर्काको कट्टु खोल्दा त नाङ्गी बनाएर राम्रो देख्छौ नि तिमीहरूले महिलाले है।
है। होइन कट्टु त खोलिदिएको छैन भाइ, पाएट मात्रै हो। त्यही नि मैले त होइन है, दिदीले हो, दिदीले है। मारा गर्नु पर्दैन, छोडेर हिँड्ने त्यसरी। अहिलेको रिस फेरि हो कि क्या हो?
खै त्यस्तै लाग्छ मलाई त,
त्यस्तै लाग्छ कि त्यस्तै हो?
त्यस्तै हो।
त्यस्तै हो। ल हिँड्नु, खरै पल्टिया होला पानी खानलाई। म त पानी खानु पर्यो है अब। अनि मिठो छ? ओहो होइन कस्तो हिरोनी हिरोनी बसिया रहेछ नि त भाइ यहाँ त। आमामामा गाला मै खाउँ खै। किन नि हो र?
मिठो लागेर खाएको।
ए हजुरलाई चाहिँ नमस्कार गुलियो छ भनेकोमा है।
गुलियो छ, गुलियो।
अनि यो भिनालाई खुवाउनु पाइएन।
मिठो छ, मैले ढाँटेको भए।
ओहो हो रहेछ नि, मिठो रहेछ। यताको खाना पाए झन् मिठो हुन्थ्यो होला। अलि आयो न मुइया, किन नि? अरे कसैले पनि दिएन है, हजुरले मिठो भनेकोमा यस्तै लाग्छ।
अनि कस्तो लाग्यो त?
ओहो कति मिठो नि,
अनि मिठो रहेछ कि नमिठो रहेछ त?
मिठो रहेछ नि। यस्तो मायालु मान्छेहरू पाउँदाखेरि नि बिखै भए पनि मिठो हुन्छ के,
नमिठो भयो नि होइन?
साह्रै मिठो नि। अनि कति माया लाग्दो हो नि। यो बुलाखी चाहिँ मलाई लगाइदिए हुन्थ्यो नि, आफू मात्रै झुन्ड्याएको छ।
आम्मै, यस्तो कहाँ दिनु त? धेरै भए पो दिनु त, एउटा छ।
कस्तो एउटा मात्रैको छ, म त तल माथि दुई तिनटै होला भनेर एउटा मागे त। तेरी
पानी कतिको मिठो रहेछ।
कति मिठो, पुरै मिठो रहेछ नि दिदी।
के र अनुहारै ढाडे बिरालो जस्तो छ, के को मिठो हौ?
अलि हो र
पानी पनि मिठो हुन्छ, पानीको स्वाद कस्तो हुन्छ?
गुलियो। गुलियो त भुलियै पार्यो त। यो दिदी होइन, यो फर्मुला काम लाग्ला जस्तो छैन। आइया कहाँ दुख्यो कहाँ दुख्यो थाहा छ?
कहाँ दुख्यो? यहाँ दुखेको हो, यहाँ दुख्यो हो, यहाँ दुख्यो हो।
ठाउँमै दुख्यो। यहाँ दुख्या भए त धान होइन। हो त्यो दुखेको ठाउँमा कसरी बिसोक हुन्छ थाहा भयो मलाई।
कसरी हुन्छ? यता फर्की त।
फर्किन्न, भुटुकै भइहाल्यो नि म त। त्यस्तो पनि गर्ने हो। अलिकति माया लाग्छ, त्यसले त नहान्नु है।
लिन आउनु भएको हो? यहाँको पानी धेरै मिठो छ अरे, हो त? मिठो छ। अनि उता बहिनीहरू किन रिसाउनु भएको हो? होइन? अनि कति राम्री राम्री हो। अनि तपाईँको नाम पाल्पाली साईला हो?
हो, मेरो पाल्पाली साईला हो।
ए, पाल्पाली साईला निकै चर्चितमा आएको छ नि हो?
हो।
अनि तपाईँको नाम चाहिँ के अरे?
मेरो
यता उहाँको नाम?
मेरो सावित्री नेउपाने।
ए, अनि तपाईँ पनि एकदम चर्चित रे त, भाइरल हो रे नि त हो?
खोइ अब त्यस्तै त्यस्तै भन्नुभएको छ हेर्ने उहाँहरूले।
पाल्पाली साईला माझ घरे माइलीको हो रे नि त तपाईँ हो?
हो नि, माझ घरे माइलीको त मुटुको माझैमा बसेको छु, पाल्पाली साइलाको छेउमा बसेको छु। कसो
त्यो कुरो ठिक हो के?
मारिगयो अरे,
अनि
खुब मिल्नुहुन्छ अरे हो?
मिल्न त परिगयो नि।
मिल्छु नि, मिल्दिन भन्दा त सिलाएर नि मिलाउँछु भन्नुहुन्छ उहाँले।
अनि
है,
ट्याक्क जोडेर मिलाउने भन्ने हो कि?
लो जोडेरै मिलाउने रे।
ल बधाई छ।
हाम्रो फिल्म हेर्नेहरूलाई धन्यवाद।
बलप
पाल्पाली साइलाको रमाइलो
भलप
बलप,
गफ भ्लग हेर्ने सम्पूर्णलाई हृदयदेखि नै एकदम उहाँहरूलाई नमस्कार छ, हो कि होइन?
नमस्कार।
उहाँहरूले नहेरेदेखि त हामीले मिहिनेत गरेको त त्यसै खेर गयो नि, गयो कि गएन?
त्यसै जान्छ खेर हो
ल बधाई छ तपाईँहरूलाई। र पाल्पाली साइलाको भ्लग पनि यस्तै गरेर अगाडि बढ्दै जाओस् र हेरिदिनु हुने दर्शकहरू सबैजनालाई हृदयदेखि नै माया, ममता र बिन्ती हेरिदिनु हुन अनुरोध गर्दछौँ है त।
गर्छौँ।